घन्टा भरे। श्री हरि शरणम। श्री हरि श्री नारायण की माट एवं व्यापकम एतपाद वदन खोडकम त्रिजगतम पापौघ विडंसनम ए नाम मृतक पुरकम स पिबट संसार सन्तारकम पाषणो अब एदाङ्ग गिरिपड मरजासा सापान मरणमर्चितः अर्धतरण परायण स भगवानो नारायणो मे गति। नारायण परा वेदा नारायण परा वेदा देवा नारायण पङ्कजा नारायण पर लोक नारायण पर मुख नारायण पर योगो नारायण परम तप नारायण पर ज्ञान नारायण परागति। नारायण परागति। कसले यो पिताको कुरा सुनेर प्रहलादले भने, हे पिताजी, सबैको हृदयमा विराजमान भगवान श्री विष्णु मात्र सम्पूर्ण जगतलाई उद्देश्य दिनुहुन्छ। उहाँ परमब्रह्म परमात्माका अतिरिक्त अरू कसले कसलाई के सिकाउन सक्छ र? पुत्र प्रहलादको यस्तो कुरा सुनेर दैत्य राजाले भने, हे मूर्ख बालक, जुन श्री विष्णुका विषयमा तिमीले म जगदीश्वरका अगाडि पूर्ण रूपमा लिङ्ग सङ्कोच भएर पटक पटक वर्णन गरिरहेका छौ, त्यो को हो? प्रत्युत्तर र म प्रहलादले भने, जो योगीहरूद्वारा उपासना तथा ध्यान गर्न योग्य हुनुहुन्छ, जसको परमपदका विषयमा वचनका माध्यमद्वारा वर्णन गर्न सकिँदैन, जसबाट यो विश्व ब्रह्माण्ड उत्पन्न भएको हो तथा जो स्वयं विश्वरूप हुनुहुन्छ, उहाँ नै भगवान श्री विष्णु हुनुहुन्छ। प्रहलादको कुरा सुनेर हिरण्यकश्यपुले भन्यो, हे मूर्ख बालक, सम्पूर्ण विश्वको अधिपति म तिम्रो अगाडि छु। म बाहेक यस जगतमा अन्य कसलाई परमेश्वर भन्न सकिन्छ? यस्तो अवस्था पनि तिमीलाई मृत्युको आहारा हुने चाहना भएकोले पटक पटक त्यो विष्णुको नाम लिइरहेका छौ। प्रत्युत्तर म प्रहलादले भने, हे पिताजी, परमब्रह्म परमात्मा भगवान श्री विष्णु केवल मेरा मात्र नभएर सम्पूर्ण प्राणीका तथा स्वयं हजुरको समेत उत्पत्ति कर्ता नियन्त्रणकर्ता एवं पालनकर्ता परमेश्वर हुनुहुन्छ। यसकारण हजुर उहाँसँग प्रार्थना गर्नुहोस्। प्रहलादको कुरा सुनेर हिरण्यकश्यपुले भन्यो, अरे मूर्ख, अरे कुन दुष्टले यो दुर्बुद्धि बालकको हृदयमा प्रवेश गरेर आफ्नो अस्तित्व जमाइरहेको छ र यसले यस प्रकारका अत्यन्त अनिष्टकारी वचन बोलिरहेको छ। पिताको कुरा सुनेर प्रहलादले भने, हे पिताजी, भगवान विष्णु मेरा हृदयमा मात्र नभई चराचर जगतमा व्याप्त हुनुहुन्छ। उहाँले नै समस्त प्राणीहरूको पालन पोषण एवं रक्षा गरी अन्त्यमा मुक्ति भुक्ति मुक्ति समेत दिनुहुन्छ। प्रहलादको कुरा सुनेर दैत्य राजा हिरण्यकश्यपले उनलाई पुनः गुरुकुलमा पठाएर कडा अनुशासनमा राखी भगवान श्री विष्णुको गुणगानको सट्टा अन्य असल कुराहरू सिकाउनु भनी गुरुलाई आदेश दिएर पुनः गुरुकुलमा पुगेका प्रहलाद चित्त भई गुरुको सेवा गर्दै विद्यान कार्यमा लागे। धेरै समयपछि हिरण्यकश्यपले पुत्र प्रहलादलाई दरबारमा बोलाई भन्न लाग्यो, हे पुत्र, आजसम्म तिमीले गुरुकुलमा अध्ययन गरेको कुनै उत्कृष्ट कथा सुनाऊ, मेरा मन शान्त पार। पिताजीको आज्ञा अनुसार प्रहलादले भने, जसबाट यो चराचर जगत उत्पन्न भएको हो, उहाँ परमात्मा विष्णु भगवान हामी सबैसँग अत्यन्त प्रसन्न भइरहनु होस्। उनको कुरा सुनेर क्रोधित भएको दैत्य राजाले भन्यो, हे सैनिक हो, अत्यन्त दुरात्मा भएको यस बालकको तत्काल हत्या गरिदेऊ। अब यो जीवित रहनाले कुनै लाभ छैन। यो बालक वंश विरोधी एवं दैत्य कुलको कलङ्क हो। दैत्य राजाको आज्ञा सुनेर उसका सैनिकहरूले हातमा लट्ठ लट्ठ शस्त्रहरू उठाई प्रहलादलाई मार्न तयार भए। उनीहरूलाई देखेर प्रहलादले भने, हे दैत्य सैनिकहरू हो, भगवान विष्णु स्वयं सहस्र अस्त्रहरू तिमीहरूको आत्मामा, ममा तथा चराचर सम्पूर्ण जगतमा व्याप्त हुनुहुन्छ। उहाँका प्रभावले गर्दा तिमीहरूका शस्त्र अस्त्रहरूले ममा कुनै किसिमको प्रभाव पार्न सक्दैनन्। तसर्थ तिमीहरू व्यर्थको प्रहार नगर। प्रहलादको कुरा सुनेर ती सैनिकहरूले उनीहरूमाथि असङ्ख्य शस्त्र अस्त्रहरू प्रहार गरी उनलाई मार्ने प्रयास गरे, तर प्रहलादलाई उनीहरूले प्रहार गरेका कुनै पनि शस्त्र अस्त्रहरूले भेदन गर्न सकेन। त्यसपछि उनीहरूले बालक प्रहलादलाई अग्निमा होमिदिए, तर उनलाई अग्निले पनि जलाउन सकेन। त्यसपछि दैत्य गुरु शुक्राचार्यले दैत्यराज हिरण्यकश्यपलाई अनेक तरहले सम्झाउँदै आफ्नो क्रोध शान्त पार्न आग्रह गरे। साथै उनीहरूले बालक प्रहलादलाई सही शिक्षा दिएर पिताप्रति विनयशील तथा वफादार बनाउने वचन समेत दिए। दैत्य गुरु शुक्राचार्यले को कुरा सुनेर हिरण्यकश्यपुले पुत्र प्रहलादलाई अग्निबाट निकाली पुनः गुरुकुलमा पठायो। गुरुकुलमा रहेर प्रहलादले अध्ययनका लागि आएका अन्य दैत्यहरूमा र अरूलाई समेत त्यस र धर्म सत्य र धर्मका विषयमा अनेक उपदेशहरू दिन थाले। बालक प्रहलादका यस किसिमको व्यवहार देखेर दैत्य राजा हिरण्यकश्यपुसँग अत्यन्त भयभीत भएका ती दैत्य पुरोहितहरूले सबै कुरा उसलाई सुनाइदिए। पुरोहितहरूको कुरा सुनेर अत्यन्त क्रोधित भएका हिरण्यकश्यपुले आफ्ना भान्सेहरूलाई बोलाएर खानामा विष मिलाएर प्रहलादको हत्या गरिदिनु भनी आज्ञा दियो। दैत्यराजको आज्ञा अनुसार उसका मान्छेहरूले प्रहलादका खानामा अत्यन्त कडा विष मिसाएर उनलाई खान दिए। प्रहलादले भगवान श्री विष्णुको नाम उच्चारण गर्दै त्यो हलाहल विषयुक्त खाना स्वादिष्ट मानेर खाए। स्वादिष्टलो मानेर खाए। उक्त खानाले उनलाई कुनै खराब प्रयास पार्न सकेन। हलाहल विष खुवाउँदा पनि प्रहलादको हत्या गर्न नसकेपछि दैत्य राजा हिरण्यकश्यपुले दैत्य पुरोहितहरूका शरणमा पुगी प्रहलादलाई सम्झाइदिन आग्रह गर्यो। दैत्य पुरोहितहरूले प्रहलादलाई अनेकौं तरहले सम्झाए। भगवान विष्णुका परम भक्त प्रहलादले ती दैत्य पुरोहितहरूलाई भगवान श्री विष्णुको महिमा एवं महात्माको कथा सुनाई उल्टै उनीहरूलाई नै सत्य र धर्मको विषयमा उपदेश दिए। प्रहलादको कुरा सुनेर ती पुरोहितहरूले अनेक तरहले परमात्मा भगवान श्री विष्णुको निन्दा गर्न लागे, तर भक्त प्रहलाद उनीहरूका व्यवहारबाट रत्तिभर विचलित भएनन्। त्यसपछि अत्यन्त क्रोधित भएको ती दैत्य पुरोहितहरूले प्रहलादलाई मार्न भनी अग्निशिखा समाए। त्यस सत्य र ज्वालालित शरीर भएकी कृत्यालाई उत्पन्न गराएर अत्यन्त भयङ्कर स्वरूप भएकी कृतले विष्णु भक्त प्रहलादलाई मार्न उनका छातीमा त्रिशूल प्रहार गरिन्। तर उनले प्रहार गरेको त्रिशूल प्रहलादको छातीमा स्पर्श गर्न साथ टुक्रा टुक्रा भएर जमिनमा खस्यो। त्यसपछि दैत्य पुरोहितहरूले उत्पन्न गराएकी कृत्यले उनीहरू उप नै त्रिशूल प्रहार गरी आफू समेत नष्ट भइन्। दैत्य पुरोहितहरू नाश भएपछि भक्त प्रहलादले उनीहरूलाई पुनः जीवन प्रदान गर्न भगवान श्री विष्णुको स्तुति गर्न लागे। भगवानको स्तुति गरिरहेका उनले ती दैत्य पुरोहितहरूलाई स्पर्श गर्न साथ उनीहरू जीवित भएर उठे। यसरी पुनः जीवित प्राप्त गरेका दैत्यहरू पुरोहितहरूले प्रहलादलाई अनेक आशीर्वाद दिँदै भन्न लागे, हे वत्स, तिमी दीर्घायु, निर्दृष्टन बल र वीर्यबाट पूर्ण रूपमा सम्पन्न भई पुत्र, नाति एवं धन ऐश्वर्यबाट युक्त भई सम्पूर्ण जगतमा सर्वमान्यता एवं सर्वश्रेष्ठ बने। प्रहलादलाई आशीर्वाद दिँदै दैत्य पुरोहितहरूले दैत्य राजा हिरण्यकश्यपुलाई भेटेर सम्पूर्ण वृत्तान्त जस्ताको तस्तै सुनाए। त्यसपछि त्यो दैत्य राजाले पुत्र प्रहलादलाई भेटेर भन्न लाग्यो, हे पुत्र, तिमी कुन शक्तिका कारण कृतज्ञको त्रिशूल प्रहारबाट बच्न सफल भयो, त्यसका विषयमा मलाई बताऊ। पिताको कुरा सुनेर प्रहलादले भने, हे पिता श्री, ममा भएको यो शक्ति न त मन्त्रद्वारा उत्पन्न गराइएको हो, न स्वाभाविक नै हो, तर जसका हृदयमा भगवान श्री विष्णुले वास गर्नुहुन्छ तिनीहरूका लागि यो सबै प्रहार अत्यन्त सामान्य कुरा हो। जुन मनुष्यले आफूलाई जस्तै अर्काको अकल्याण सोच्दैन, उसको पनि कहिल्यै अकल्याण हुन सक्दैन। तसर्थ सबैले सधैँ सबैको कल्याण हुने विषयमा मात्र ध्यान दिनु आवश्यक हुन्छ। जुन मनुष्यले मन, वचन अथवा कर्मका माध्यमद्वारा अर्कालाई पीडा पुर्याउँछ अर्थात् दुःख दिन्छ, उसलाई त्यो पर पीडाहरू बीजबाट उत्पन्न भएको अत्यन्त अशुभ फल प्राप्त हुन्छ, अर्थात् त्यसका प्रभावले उसको पनि दुर्गति हुन्छ। मैले आफू सहित सम्पूर्ण प्राणीहरूका हृदयमा परमब्रह्म परमात्मा भगवान श्री विष्णु नित्य निरन्तर विराजमान सम्झिएर न त कसैमाथि अकल्याण चाहन्छु, न कसैसँग दुर्वाच्य अर्थात् अपशब्दको प्रयोग गर्छु। यस प्रकार सर्व कल्याणमय शुभ विचार राख्ने भएकाले मलाई कुनै वस्तु या विषयबाट शारीरिक, मानसिक, दैविक तथा भौतिक कष्ट हुँदैन। प्रहलादको कुरा सुनेर क्रोधित भएको हिरण्यकश्यपुले आफ्ना अनुचरणहरूलाई बोलाई विष्णुभक्त प्रहलादलाई 100 योजन अल्को महलबाट खसालेर मार्ने आदेश दियो। उसको आदेश शिरोधारण गर्दै उसका सैनिकहरूले प्रहलादलाई 100 योजन अल्को एक महलका छलबाट खसालिदिए। अत्यन्त उच्चयुक्त महलबाट झरेका विष्णुभक्त प्रहलादले निरन्तर भगवान विष्णुका स्तुति गरिरहे। उनलाई आफूतर्फ अझै गरेको देखेर आफूतर्फ झर्दै गरेको देखेर पृथ्वी माताले आफ्ना काखमा लिन असकारण उनलाई कुनै किसिमको दुःख कष्ट र चोट पुगेन। कसै गर्दा पनि प्रहलादलाई मार्न नसकेपछि दैत्य राजा हिरण्यकश्यपले मायावी शक्तिमा सर्वश्रेष्ठ शम्बरासुर दैत्यलाई भेटी पुत्र प्रहलादको हत्या गर्न आदेश दियो। उसको आदेश अनुसार शम्बरासुर दैत्यले विष्णुभक्त प्रहलादलाई मार्न विभिन्न किसिमका मायाहरूको रचना गर्यो। उसको योजना थाहा पाएका प्रहलादले चित्तलाई एकाग्र पारेर नित्य निरन्तर रूपमा भगवान श्री विष्णुको स्तुति गरिरहे। सोही बखत भक्त प्रहलादको रक्षाका लागि त्यहाँ हजारौं अग्नि ज्वालाहरूले सम्पन्न अत्यन्त तेज श्री सुदर्शन चक्र प्रकट भई शम्बरासुर दैत्यले रचना गरेका माया जालहरूलाई एक एक गर्दै काटेर नष्ट पार्यो। यसरी शम्बासुर दैत्यले पनि विष्णु भक्त प्रहलादको हत्या गर्न नसकेपछि दैत्य राजा हिरण्यकश्यपले प्रहलादको शरीर सुकाएर नष्ट गर भनी वायुलाई पठायो। प्रहलादलाई सुकाएर मार्न आकाश वायुका शक्तिलाई भगवान श्री विष्णुले तत्काल नष्ट गरिदिनु भयो। त्यसपछि प्रहलादले गुरुकुलमा पुगेर दैत्य गुरु शुक्राचार्यबाट राज्य फल प्राप्त गराइदिने राजा नीति विषयको अध्ययन आरम्भ गरे। दैत्य गुरु शुक्राचार्यले उहाँलाई नीति शास्त्रका विषयहरूमा पूर्ण रूपमा निपुण एवं अत्यन्त विनयशील बनाई सो कुरा दैत्य राजा हिरण्यकश्यपुलाई बताए। दैत्य गुरुको कुरा सुनेर उसले प्रहलादलाई अनेक प्रश्नहरू गर्दै प्रश्नहरू गर्दै उनको परीक्षा लियो। यस पटक पनि प्रहलादले हिरण्यकश्यपुलाई एक राजामा हुनुपर्ने गुण, उसले प्रहलादहरू उपर अँगाल्नु पर्ने नीति एवं सत्य र धर्मका बारेमा अत्यन्त घनीभूत ढङ्गले उपदेश दिँदै भगवान श्री विष्णुको महिमा एवं महात्माका बारेमा चर्चा गरे। पुत्र प्रहलादबाट यस प्रकारका अभिव्यक्ति सुनेपछि अत्यन्त क्रोधित भएको हिरण्यकश्यपुले आसनबाट उठेर पुत्र प्रहलादको छातीमा जोरसँग लातले हान्यो। त्यसपछि उसले विप्रचित राहु तथा बल नाम गरेका शक्तिशाली अनुचरहरूलाई बोलाएर प्रहलादलाई नाग पासाले बाँधेर महासागरमा फ्याँकिदिनु भनी आदेश दियो। ती दैत्यहरूले आफ्ना स्वामीको आज्ञा शिरोपर गर्दै शीघ्रतापूर्वक विष्णुभक्त प्रहलादलाई नागपासामा अत्यन्त बलियोसँग बाँधेर महासागरमा फ्याँकिदिए। महासागरको जलमा प्रहलादले हलचल गर्दा समुद्र अत्यन्त ठुला सामुद्रिक लहरहरू उत्पन्न भए। त्यसरी उत्पन्न भएका समुद्र सामुद्रिक छालहरूले पृथ्वी लोकलाई डुबाउन लागेको देखेर दैत्य राजा हिरण्यकश्यपुले आफ्ना अनुकूलहरूलाई बोलाएर ठुला ठुला पहाडहरू लगेर प्रहार गर, प्रहलादको शरीरलाई थिचिदिनु भनी आदेश दियो। ती अनुचरहरूले दैत्य राजाको आज्ञा अनुसार ठुला ठुला पहाडहरू लगेर विष्णुभक्त प्रहलादको शरीर हलचल गर्न नसक्ने गरी थिचिदिए। उक्त भगवान विष्णुको परमात्मा प्रभाव प्रहलादले चिन्तनलाई एकाग्र बनाई नित्य निरन्तर रूपमा भगवान श्री विष्णुको स्तुति गरिरहे। यसरी ध्यान गरिरहेका प्रहलाद पूर्ण रूपमा भगवान श्री विष्णुसँग एकाग्र भएर यसरी परमात्मासँग एकाएक भइसकेपछि उनले आफूलाई बिर्सिएर त्यस बखत उनले भगवान श्री विष्णुका अतिरिक्त रूप केही पनि देखेनन् र अनुभव पनि गरेनन्। उनले म नै अविनाशी र अत्यन्त परमात्मा हुन भन्ने एकमात्र भावको चिन्तन गरिरहे। सोही भगवानका योगको प्रभावले गर्दा उनी पूर्ण रूपमा निष्पाप अन्तकरण अवस्थामा पुगे, जहाँ साक्षात् भगवान श्री विष्णु विराजमान हुनुहुन्छ। यो योगका प्रभावले ती असुर बालक प्रहलाद पूर्ण रूपमा विष्णुमय भइसकेपछि उनले चलमल गर्न साथ उनको शरीरमा बाँधिएको नागपासा छिनेर टुक्रा टुक्रा हुन गयो र उनी नागपासाबाट पूर्ण रूपमा मुक्त भए। त्यसपछि उनले आफूमाथि राखिएका पहाडहरूलाई पल्टाएर महासागरका जलबाट बाहिर निस्किए। यसरी महासागरबाट निस्किएका प्रहलादले फेरि आफूलाई दैत्यराज कुमार नै भएको अनुभव गरी उनले आफ्नो शरीर, मन तथा वचनलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखेर अत्यन्त संयमित भएर एकाग्र गरिरहेको अन्त्य कारण माध्यमद्वारा फेरि परब्रह्म परमात्मा श्री विष्णुको स्तुति गरे। प्रहलादका स्तुतिबाट प्रसन्न भएका भगवान श्री विष्णु उनका अगाडि प्रत्यक्ष रूपमा प्रकट हुनुभयो। यसरी प्रकट भएका श्री विष्णुलाई देखेर भक्त प्रहलादले अनेक तरहले उहाँको स्तुति गरे। उनको स्तुतिबाट प्रसन्न भएका भगवान श्री विष्णुले उनलाई वर माग्न आग्रह गर्नुभयो। त्यसपछि प्रहलादले भगवान श्री विष्णुलाई प्रणाम गर्दै भन्न लागे, हे नाथ, सहस्र जुनीहरू मध्ये म जुन जुन योनिहरूमा गए पनि त्यस योनिमा मेरो यो अव्यभिचारिणी भक्ति हजुरमा सदा सर्वदा रहिरहोस्। यसमा कुनै प्रकारको व्यवधान उत्पन्न नहोस्। मैले हजुरमा सधैँ निश्चय प्रेम गरिरहन पाऊँ। हजुर मेरो मनबाट कहिल्यै टाढा नभइदिनुहोस्। प्रहलादको प्रार्थना सुनेर भगवान श्री विष्णु भन्न लाग्नुभयो, हे भक्त प्रहलाद, ममा तिम्रो भक्ति रहिरहोस् कहिले छ र भनी भविष्यमा पनि त्यो भक्ति निरन्तर निरन्तर रहिरहनेछ। यसमा कसैले बाधा व्यवधान पुर्याउन सक्दैन। यसका अतिरिक्त तिमी मसँग अर्को पनि वर माग। भगवानको आज्ञा पाएर प्रहलादले भने, हे परमात्मा, निरन्तर हजुरको स्तुतिमा लागिरहेकाले म प्रति मेरा पिताजीको हृदयमा जुन पूर्ण भावमा रहेको छ र त्यसबाट उहाँलाई जुन पाप लागेको छ त्यो पूर्ण रूपमा नष्ट होस्। यस बाहेक अरूको आज्ञा अनुसार मेरो हत्या गर्न जे जस्ता प्रक्रियाहरू अपनाइयो र मेरा पिताजीले म प्रति जुन किसिमको दुर्व्यवहार गर्नुभयो, ती पापहरूबाट समेत मेरा पिताजीलाई मुक्त गराइदिनुहोस्। भक्त प्रहलादको प्रार्थना सुनेर भगवान श्री विष्णुले भन्नुभयो, हे भक्त प्रहलाद, मेरा भक्तिबाट सम्पन्न भएको तिम्रो चित्त जसरी अत्यन्त निश्चल भावपूर्वक ममा लागिरहेको छ, त्यसरी नै मेरा कृपाका प्रभावले तिमीलाई निर्वाण पद प्राप्त हुनेछ। यति भन्दै भगवान श्री विष्णु त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि प्रहलादले दरबारमा पुगेर पिता हिरण्यकश्यपुलाई प्रणाम गरेर पुत्र प्रहलादलाई जिउँदै देखेर हिरण्यकश्यपुले आफूले गरेको कार्यप्रति अत्यन्त पश्चाताप गर्दै आफ्ना पुत्रसँग अत्यन्त अन्त्यमा प्रश्न भयो। धर्मात्मा प्रहलाद पनि आफ्ना पिता र गुरुको सेवामा लागे, तथापि उनको चित्त भने सधैँ भगवान श्री विष्णुका भक्तिमा नै केन्द्रित हुन थाल्यो। उनले निरन्तर रूपमा भगवान श्री विष्णु प्रति देखाएको भक्ति भावका कारण क्रोधित भएको दैत्य राजा हिरण्यकश्यपुले एक दिन आफ्ना पुत्र प्रहलादलाई हप्काउँदै भन्यो, हे मूर्ख बालक, खै तेरो भगवान श्री विष्णु कहाँ छ? तत्काल मलाई देखा। प्रत्युत्तर र म। प्रहलादले भने, हे पिताजी, परमब्रह्म परमात्मा भगवान श्री विष्णु सर्वव्यापी हुनुहुन्छ। उहाँ समस्त प्राणीहरूको हृदयमा विराजमान हुनुहुन्छ। चराचर जगतको सृष्टिकर्ता, पालनकर्ता, रक्षकर्ता, भुक्ति मुक्तिदाता उहाँ नै हुनुहुन्छ भगवान। शिव, ब्रह्मा, इन्द्रादि देवताहरू उहाँकै रूपमा हुन। उहाँ चराचर जगतको कर कमल व्याप्त हुनुहुन्छ। भक्त प्रहलादको कुरा सुनेर हिरण्यकश्यपुले दरबारको खम्बालाई देखाउँदै भन्यो, त्यसो भए तेरो भगवान श्री विष्णु यो खम्बामा पनि छ त? जवाफमा भक्त प्रहलादले भने, हो पिताजी, श्री भगवान श्री विष्णु यस खम्बामा पनि विराजमान हुनुहुन्छ। प्रहलादको कुरा सुनेर दैत्य राजा हिरण्यकश्यपुले लौ हेरौँ त यो खम्बा तेरो विष्णु भगवान कहाँ रहेछ भन्दै अत्यन्त ठुलो शक्तिका साथ गदाले उक्त खम्बामा प्रहार गर्यो। गदा प्रहारले खण्डित भएका खम्बाबाट दैत्यहरूलाई भन्न दिने अत्यन्त ठुलो गर्जना साथ भगवान नृसिंह प्रकट हुनुभयो।
ओम नृसिंहाय नमो नमो। उहाँको स्वरूप भयङ्कर डरलाग्दो थियो। उहाँको शिर सिंहको जस्तो र शरीर मानिसको जस्तो थियो। यसरी प्रकट भएका नृसिंह भगवानले आफ्ना परमभक्त प्रहलादलाई अङ्कमाल गरी चुम्बन गर्नुभयो र अत्याचारी दैत्य राजा हिरण्यकश्यपुलाई समातेर आफ्ना काखमा राखी नङ्ग्रा रूपले पेट चिरेर आन्द्रा निकालेर उसको वध गर्नुभयो। उहाँले आफ्ना परम भक्त प्रहलादको रक्षा गरी पृथ्वीलोकमा सत्य धर्म र सदाचार स्थापन गराई इन्द्रादि देवताले गुमाएको त्रिलोक उनीहरूलाई फिर्ता गराइदिनु भयो। त्यस सत्ययुगमा वराह भगवानले पृथ्वीको उद्धार गर्ने कर्ममा आफ्ना दाजु हिरण्यकश्यपु दैत्यको वध गरेपछि त्यसपछि बदला लिन हिरण्यकश्यपुले ब्रह्माजीको कठोर तपस्या गरी उहाँबाट जल, अग्नि, पृथ्वी, वायु, आकाश, पताल, दिन, रात, देवता, यक्ष, दानव, मानव, पशु, पन्छी एवं कुनै शस्त्र अस्त्र आदिद्वारा आफ्नो मृत्यु नहोस् भन्ने वरदान प्राप्त गरेकोले नृसिंह भगवानले उसलाई आफ्नो काखमा राखेर नङ्ग्राले पेट चिरी उसको वध गर्नुभएको हो। वामन अवतार भगवान श्री विष्णुको पाँचौं अवतार हो। उहाँले यो अवतार त्रेता युगमा लिनुभएको थियो। अघि हिरण्यकश्यपु दैत्यको वंशमा बलि नाम गरेका एक पराक्रमी दैत्यको जन्म भयो। अत्यन्त बहादुर एवं पराक्रमी विरोचन पुत्र बलिले इन्द्रादि देवताहरूलाई पराजित गरी त्रिलोक आफ्ना अधीनमा ल्याई दैत्यकुलमा उत्पन्न भएका पनि विष्णु भक्त प्रहलादको वंश भएकाले दैत्य राजा बलि अत्यन्त धर्मात्मा यश श्री एवं दानी स्वभावका थिए। उनी आफ्ना दरबारमा भिक्षा माग्न आएका जो कोहीलाई उसले मागे जति भिक्षा दिएर पठाउँथे। स्वर्गका अधिपति दैत्य राजा बलिको पुरुषार्थ, दान, पुण्य आदिबाट डराएका इन्द्रादि देवताहरूले वैकुण्ठ लोकमा पुगी भगवान श्री विष्णुको स्तुति गर्न लागे। देवताहरूको स्तुतिबाट प्रसन्न भएका भगवान श्री विष्णु उनीहरूको उद्धार गर्न वामन अवतार अर्थात् वाम पुड्के बाहुन ब्राह्मणको स्वरूपमा देवता अदितिका गर्भबाट प्रकट हुनुभयो। त्यस बखत उहाँले कमरमा मजुर पेखमा, गलामा यज्ञ पवित्र र शिरमा जट्टा धारण गर्नुभएको थियो। त्यस्ता स्वरूप भगवान वामन भगवानले ब्रह्मचार्य भेष धारण गरी भृगु कच्छमा अवसमेध यज्ञ गरिरहेको दैत्य राजा बलिका यज्ञ स्थलमा पुगेर भिक्षा माग्नुभयो। महादानी दैत्य राजा बलिले भिक्षाका भेषमा आएका वामन भगवानलाई भन्यो, हे ब्राह्मण, तिमीलाई के कति भिक्षा चाहिएको छ? आफूले बोक्न सकेको लिएर जाऊ। लिएर जाऊ। महाराज बलि आज सुनेर आज्ञा, महाराज बलिको आज्ञा सुनेर वामन भगवानले भन्नुभयो, हे राजन, म कुनै द्रव्य दानी भिक्षा माग्न आएको होइन। म हजुरसँग भिक्षा स्वरूप केवल 3 पाउ भूमि माग्न चाहन्छु। भगवानको कुरा सुनेर दैत्य राजा बलिले भने, हे भिक्षुक, यस्तो सानो तिनो भिक्षा के माग्दछौ? कुनै द्वीप गाउँ या ब्रसा माग, म दान गर्न तयार छु। दैत्य गुरु शुक्राचार्यले महाराज बलिलाई अनेक तरहले सम्झाउँदै ती भिक्षुक सामान्य भिखारी नभई भगवान विष्णु छल गरेर आउनु भएकोले उहाँले मागे अनुसारको भिक्षा नदिन आग्रह गरे। साथै उनले आफ्ना चतुर सेले बलि राजाका हातमा रहेको दानका लागि सङ्कल्प गर्ने कलशको पानी निस्कन मुख टालिदिए। तर दानवीर बलि राजाले दैत्य गुरु शुक्राचार्यका आग्रहलाई बेवास्ता गर्दै ब्रह्मचारीको भेषमा रहेका वामन भगवानलाई 3 पाउ जमिन दान गर्न तयार भए। त्यसपछि उनीले दैत्य गुरु शुक्राचार्यले टालिदिएको कलशका मुखलाई कुशको टुप्पोले घोचेर खोले। कुशले घोचेको प्वाल खोल्दा दैत्य गुरु शुक्राचार्यको आँखो फुट्यो। तापनि उनले दानको सङ्कल्प पढ्न लगाई ब्रह्मचारीलाई 3 पाउ जमिन आग्रह गरे। उनका आग्रह अनुसार वामन भगवानले पनि पाउ पृथ्वीमा टेके। उहाँले पृथ्वी पाइला राख्ने साथ उहाँको पाइलो सम्पूर्ण पृथ्वी लोक ढाकिन गयो। त्यसपछि दान बलि र बलिराजले वामन भगवानलाई दोस्रो पाउ राख्न अनन्तरिक्ष प्रदान गरे। उहाँले दोस्रो पाउलाई अन्तरिक्षमा राख्न साथ अन्तरिक्ष पनि ढाकियो। अन्तरिक्ष भने आकाशतिर पनि ढाकियो। त्यसपछि बलिराजाले ती ब्रह्मचारी भिक्षुकलाई तेस्रो पाउ आफ्ना शिरमा राख्न आग्रह गरे। उहाँको आग्रह अनुसार वामन भगवानले दैत्य राजा बलिका शिरमा आफ्नो तेस्रो पाउ राख्नुभयो। उहाँले बलि राजाको शिरमा पाउ राख्न साथ दानवीर बलि राजा स्वर्गबाट भासिएर पताल लोकमा पुगे। यसरी पताल लोकमा पुगेका बलिराजालाई भगवान श्री विष्णुले त्यहीँको अधिपति बनाई इन्द्रादि देवताहरूलाई उनीहरूले गुमाएको राज्य फिर्ता गराइदिनुभयो। अब यो परशुराम अवतार भगवान श्री विष्णुको छैठौँ अवतार हो। यो छैठौँ अवतारमा उहाँले यो अवतार त्रेता युगमा वैशाख शुक्ल द्वितीयाका दिन लिनुभएको थियो। विष्णु पुराणमा वर्णन गरिए अनुसार त्रेता युगमा जमदग्नि ऋषिले देवराज इन्द्रलाई प्रसन्न गराई उहाँबाट सुरभि नाम गरेकी एक कामधेनु गाई प्राप्त गरेका थिए। उक्त गाईको महिमा सुनेर लोभिएका क्षेत्री राजा कार्तवीर्यले उनको आश्रयमा पुगी सो गाई आफूलाई दिन ऋषिसँग अनुरोध गरे। तर ऋषिले राजाको आग्रह अस्वीकार गरे। त्यसपछि राजाले बल जफत उक्त गाई फुकाएर लैजान खोज्दा सो गाईले हिँड्न प्रहार गाईले सिंह प्रहार गरी राजा र उनका सेनालाई घाइते बनाइदियो। गाई खोसेर लैजाने क्रममा जमदग्नि र कार्तवीर्यका बीच ठुलो झडप हुन गयो। त्यसपछि क्रोधित भएका राजा कार्तवीर्यले छलपूर्वक जमदग्निमाथि तीव्र अस्त्र प्रहार गरी उनको शिरो छेदन गरिदिएर जमदग्निको हत्या भएपछि उनकी पत्नी रेणुका देवीले शिर ठोकी ठोकी हृदय भगवान श्री विष्णुको पुकार गर्न लागिन्। उनको पुकार सुनेर भगवान श्री विष्णु आफ्नो छैटौँ अवतार रूपमा परशुराम अवतार लिई माता रेणुकाको कोखबाट पृथ्वी लोकमा प्रकट हुनुभयो। यसरी प्रकट भएका परशुरामले महादेवको घोर तपस्या गरी उहाँबाट पाशुपतास्त्र अस्त्र वनचरो र शिवधनु प्राप्त गरे। सोही अस्त्रका आधारमा परशुरामले 21 पटक पृथ्वीको परिक्रमा गर्दै पृथ्वी लोकमा रहेका सम्पूर्ण क्षत्रियहरूको वंश विनाश गरे। कश्यप ऋषिका चतुर्स्याले गर्दा त्यस समयमा जुन क्षेत्री स्त्री गर्भवती थिइन्, उनीहरूका कोखमा रहेका भ्रूण मात्र बाँच्न सफल भए। उनले जुन क्षत्रिय बाहुद्वारा र पराक्रमी छ भन्ने सुने, त्यसलाई तुरुन्तै बन्चरो प्रहार गरेर मार्थे। क्षत्रियहरूको वंश विनाश गरी हिमालयमा तपस्या गर्न हिँडेका तर अयोध्याका राजा कुमार रामको बहादुरी र पराक्रम सुनेर उनले सेखी झार्न बाटो ढुकेर बसेका परशुरामले राजा कुमार रामलाई भेटेर हप्काउँदै भन्न लागे, ए फुच्चे, राजा जनकको शिव धनु भाँच्ने तै होस्। प्रत्युत्तरमा रामले भने, हो ऋषिवर, राजकुमारी सीताको स्वयंवर समारोहमा राजा जनकको शिवधनु तोड्ने वीर पुरुष मै हुँ। राजा कुमारका रामको जवाब सुनेर परशुरामले फेरि भने, तँ कत्तिको बहादुर छस्, अहिले थाहा भइहाल्छ नि। लौ।